हाई फ्रेन्ड्स, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। आज पनि मैले सामान्य ज्ञान लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। तिब्बतका लागि खुला गरिएका नाकाहरू जम्मा 6वटा छन्। टिङ्कर स्थान रहेको छ। टिङ्कर नाका चाहिँ दार्चुलामा पर्दछ। रसुवागढी टिमुरे रसुवामा, किमाथाङ्का सङ्खुवासभामा, यारी हुम्लामा रहेको छ यो नाका। कोदारी तातोपानी सिन्धुपाल्चोक, ओलाङचुङगोला नाका ताप्लेजुङमा रहेको छ। नेपालको हावापानीलाई कति भागमा विभाजन गरिएको छ? 5 भागमा। मौसमविदका अनुसार नेपालमा मनसुन छिटोमा 31 मेबाट सुरु हुन्छ भने ढिलोमा कहिलेबाट सुरु हुन्छ? जुन 23, तर नेपालमा सामान्यतया जुन 10 देखि सुरु हुन्छ, जेठको अन्त्यदेखि सुरु हुन्छ। नेपालको हावापानीलाई प्रभाव पार्ने प्रमुख तत्त्व के हो? धरातलीय उचाइ। नेपालको जलवायुलाई प्रभाव पार्ने सबभन्दा महत्त्वपूर्ण कुरा के हो? भूमध्यरेखीय हावापानी। समुद्र सतहदेखि 1200 मिटरसम्मको उचाइमा पाइने हावापानीलाई के भनिन्छ? उष्ण मनसुनी हावापानी। तराई भावर, दुन, भित्री मधेस र टारको हावापानी क्षेत्र हुन्। 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा कुन प्रकारको हावापानी पाइन्छ? न्यानो समशीतोष्ण। उष्ण मनसुनी हावापानी पाइने क्षेत्रमा सरदर वर्षा 200 सेमी हुन्छ भने न्यानो समशीतोष्ण मौसमी हावापानी क्षेत्रमा सरदर वर्षा कति सेमी हुन्छ? 125 सेमी। 2100 मिटरदेखि 3300 मिटरको उचाइमा ठन्डा समशीतोष्ण हावापानी पाइन्छ भने 3300 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा कस्तो हावापानी पाइन्छ? ठन्डा समशीतोष्ण हावापानी। ठन्डा समशीतोष्ण हावापानी कुन कुन क्षेत्रमा पाइन्छ? महाभारतको उच्च भाग र हिमालको तल्लो भाग। 5000 मिटरभन्दा माथिको उच्च हिमाली क्षेत्रमा कुन प्रकारको हावापानी पाइन्छ? टुन्ड्रा हावापानी। धरातलीय विविधता तथा उचाइका कारणबाट सबैभन्दा बढी सकारात्मक प्रभाव पारेको क्षेत्र कुन हो? पर्यटन। नेपालको कुन भौगोलिक क्षेत्र मानव बस्ती विकासको हिसाबले सबैभन्दा उपयुक्त मानिन्छ? पहाडी प्रदेश। पहाडी प्रदेशमा बसोबास गर्ने मानिसहरूको मुख्य पेसा के हो? कृषि, पशुपालन र नोकरी। नेपाल समुद्र सतहबाट कति किमी टाढा छ? 1126 किमी। नेपालको काश्मीर भनेर कुन जिल्लालाई बुझाउँछ? जुम्ला। नेपालको सबभन्दा उच्च भएको मार्ग थोराङ पास कुन जिल्लामा पर्दछ? मनाङ जिल्लामा पर्दछ। नेपालको कुन ठाउँलाई लालीगुराँसको घर भनिन्छ? मिल्के डाँडालाई। नेपाल सरकारले घोषणा गरेको नेपालको पहिलो ग्रामीण पर्यटकीय स्थल सिरुबारी गाउँ पञ्चमूल गाविसमा पर्दछ। कुन जिल्लामा पर्दछ यो चाहिँ? स्याङ्जा जिल्लामा। कति मिटरको उचाइदेखि हिमरेखा सुरु हुन्छ? 5000 मिटरदेखि। 5000 मिटरदेखि हिमरेखा सुरु हुन्छ। नेपालमा सबैभन्दा बढी प्रयोग भएको खनिज पदार्थ के हो? चुनढुङ्गा। विश्वको सर्वोच्च स्थानमा रहेको घाँटी कुन हो? पूर्वी घ्याचु 6561 मिटर रहेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा सोलुखुम्बुको कुन गाविसमा पर्दछ? विश्वको सर्वोच्च शिखर सगरमाथा सोलुखुम्बुको कुन गाविसमा पर्दछ? खुम्जुङ 4मा पर्दछ। खुम्जुङ 4मा पर्दछ। वाल्मीकि नगरको पुरानो नाम के हो? भैँसालोटन। वाल्मीकि नगरको पुरानो नाम भैँसालोटन हो। ताल्चा विमानस्थल मुगुमा पर्छ भने जुफल विमानस्थल कुन जिल्लामा पर्दछ? ताल्चा विमानस्थल मुगुमा पर्दछ भने जुफल विमानस्थल कुन जिल्लामा पर्दछ? डोल्पा। चौरजहारी विमानस्थल रुकुममा पर्दछ भने सुकेटार विमानस्थल कुन जिल्लामा पर्दछ? ताप्लेजुङ। चौरजहारी विमानस्थल रुकुममा पर्दछ भने सुकेटार विमानस्थल कुन जिल्लामा पर्दछ? ताप्लेजुङमा।
लामटाङ उपत्यकाको मूलद्वार कुन हो? लामटाङ उपत्यकाको मूलद्वार कुन हो? स्याफ्रुबेसी, रसुवा जिल्लामा पर्दछ। जुनारको लागि प्रसिद्ध जिल्ला सिन्धुली हो। अनारको लागि प्रसिद्ध जिल्ला कुन हो? रामेछाप। संस्कृतमा महाप्रभा भनिने नदी कुन हो? अरुण। मनास्लु हिमाल कुन हिमशृङ्खलामा पर्दछ? मनसिरी। मनास्लु हिमाल मनसिरी हिमशृङ्खलामा पर्दछ। जैविक विविधताको दृष्टिले नेपाल विश्वमा कतिौँ स्थानमा पर्दछ? 25औं स्थानमा। नेपालको बनारस भनेर कुन स्थानलाई भनिन्छ? पाल्पाको रिडी। नेपालमा सबैभन्दा बढी टिमुर फल्ने जिल्ला कुन हो? सल्यान। काठमाडौँको घण्टाघरको उचाइ कति फिट रहेको छ? 105 फिट। राष्ट्रिय ताल संरक्षण विकास समितिको तथ्याङ्क अनुसार नेपालमा कति ताल रहेका छन्? 5338 ताल। सिमसारले नेपालको करिब 75 लाख हेक्टर क्षेत्रफल अर्थात् कति प्रतिशत भूभाग ओगटेको छ? 5%। नेपालमा 9 रामसार क्षेत्र 34,455 हेक्टर क्षेत्रफलले नेपालको कुल भूभागको कति प्रतिशत ओगटेको छ? नेपालमा 9 रामसार क्षेत्रले नेपालको कुल भूभागको कति प्रतिशत ओगटेको छ? 2.5%। विश्वको कुल जलराशिमध्ये नेपाल स्रोतको कति प्रतिशत ओगट्छ? विश्वको कुल जलराशिमध्ये नेपालको जलस्रोतको कति प्रतिशत ओगट्छ? 2.27%। नेपालमा प्रति व्यक्ति विद्युत खपत कति युनिट रहेको छ? 22 युनिट। नेपालको कुल जनसङ्ख्याको कति प्रतिशतले मात्र विद्युत उपयोग गर्न पाएको छ? 15%ले। नेपाल क्षेत्रफलको दृष्टिले विश्वकै 93औंमा पर्दछ भने जनसङ्ख्याको दृष्टिले कतिौँ नम्बरमा पर्दछ? 40औं नम्बरमा। नेपालसँग भारतको 1185 किमी सीमा जोडिएको छ भने चीनसँग कति किमी सिमाना जोडिएको छ? 850। नेपालबाट समुद्रसम्मको दूरी कति रहेको छ? 1126। नेपालबाट समुद्रसम्मको दूरी 1126 किमी रहेको छ। बङ्गाल खाडी, हिन्द महासागर। नेपालको सबैभन्दा बढी सिमाना जोडिएको जिल्ला कुन हो? सिन्धुली। सिन्धुली 10 र दोस्रोमा मकवानपुर 9 जिल्ला। नेपालमा ज्वालामुखीको चिन्ह कुन जिल्लाको कहाँ रहेको छ? दैलेखको दुल्लुमा रहेको छ। झोलुङ्गे पुलको जिल्ला भनेर चिनिने बागलुङमा कतिवटा झोलुङ्गे पुल छन्? 270वटा। झोलुङ्गे पुलको जिल्ला भनेर चिनिने बागलुङमा 270वटा झोलुङ्गे पुल रहेका छन्। लुक्ला विमानस्थललाई के नामाकरण गरिएको छ? तेन्जिङ हिलारी विमानस्थल। लुक्ला विमानस्थललाई तेन्जिङ हिलारी विमानस्थल नामाकरण गरिएको छ। नेपालमा 28वटा हिमशृङ्खलामा कतिवटा हिम चुचुराहरू पर्दछन्? 1310वटा। यसमध्ये 8000 मिटरभन्दा माथि 14वटा र 6000 मिटरभन्दा अग्लो हिमाल 250वटा रहेका छन्। भोटमा मूल भएका नेपालका नदीहरू कुन कुन हुन्? अरुण, सुनकोशी, तमोर, तामाकोशी, कर्णाली, त्रिशुली हुन्। सूत्र रहेको छ असुत ताकत्री। सूत्र असुत ताकत्री। भोटमा मूल भएको नेपालका नदीहरूको सूत्र असुत ताकत्री। अबाट अरुण, सुबाट सुनकोशी, तबाट तमोर, ताबाट तामाकोशी, कबाट कर्णाली र त्रिबाट त्रिशुली रहेको छ। पौराणिक कालमा महाप्रभा भनिने अरुण नदी कुन नाकाबाट नेपाल प्रवेश गर्दछ? सङ्खुवासभा जिल्लाको किमाथाङ्काबाट। बागमती नदीको लम्बाइ कति किमी रहेको छ? 163 किमी। नेपालको राजधानी काठमाडौँबाट सार्कको सबैभन्दा नजिकको राजधानी भुटानको थिम्पू हो भने सबैभन्दा टाढाको राजधानी कुन हो? माल्दिभ्सको माले 2760 किमी टाढा रहेको छ। याद रहोस्, काठमाडौँबाट नयाँ दिल्ली 790 किमी र इस्लामाबाद 1380 किमी, कोलम्बो 2320 किमी र काबुल 1710 किमी रहेको छ। सोलुखुम्बुमा रहेको 7151 मिटर अग्लो जासम्बा हिमाललाई पासाङ लामो हिमाल नामाकरण गरिएको छ भने कुन हिमालको नाम परिवर्तन गरी बेडेन पावेल स्काउट पिक राखिएको छ? उर्केमा पिक, सिन्धुपाल्चोक जिल्लामा पर्ने यो हिमाल।